नमस्कार, कान्तिपुर समाचारमा आज युद्धग्रस्त इजरायल पुगेर कान्तिपुर टिमले तयार पारेको स्थलगत रिपोर्टसँगै त्यहाँको ताजा अवस्थाबारे प्रत्यक्ष जानकारी। शपथ लिएकै दिन कोशीका मुख्यमन्त्री केदार कार्कीले बनाए एमाले सहितको मन्त्री परिषद। सुशासन र सेवा प्रवाहको नारा दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल कहाँ अल्झिए? यो सँगै बागमती प्रदेश सरकारले मातृभाषालाई सरकारी कामकाजको मान्यता दिएसँगै नेवार र तामाङ समुदायमा देखिएको उत्साह सम्बन्धी सामग्री पनि हामीले समेटेका छौँ। दसैँका लागि राष्ट्र ब्याङ्कले भोलिदेखि नयाँ नोट उपलब्ध गराउने, देश बाहिरको प्रसङ्गमा इजरायली आक्रमणपछि गाजामा बढेको मानवीय सङ्कट र खेलकुदमा एसिसी अन्डर 19 प्रिमियर कपमा नेपालको लगातार दोस्रो जित।
सुरु गरौँ आजका मुख्य समाचार। बडा दसैं सुरु, नवरात्रको पहिलो दिन घटस्थापना गरी राखियो जमरा। दसैं मनाउन घर फर्कने यात्रु बढे, टिकट पाउनै मुस्किल भएको गुनासो। हमासविरुद्धको युद्ध लम्बिँदा इजरायलमा रहेका नेपालीमा त्रास। स्वदेश फर्कन 61 जनाको आवेदन, सुरक्षित रहन दूतावासको आग्रह। खाडी र मलेसिया केन्द्रित वैदेशिक रोजगारी युरोपमा पनि विस्तार। पोल्यान्ड, पोर्चुगल र क्रोएसियासँग श्रम समझदारीको तयारी। मागपत्र प्रमाणीकरण छरितो बनाउन व्यवसायीको माग। इजरायली बमबारीमा गाजाका 10 लाख प्यालेस्टिनी विस्थापित भएको राष्ट्रसंघको भनाई। स्थल आक्रमणको तयारी, इजिप्टद्वारा मध्यस्थताको प्रयास। र आइसीसी क्रिकेट विश्वकपमा साविक विजेता इङ्ल्यान्ड र अफगानिस्तान बीच खेल जारी। 285 रनको लक्ष्य पछ्याइरहेको इङ्ल्यान्ड दबावमा। इजरायलमा रहेका 61 जना नेपालीले स्वदेश फर्किन चाहेको नेपाली दूतावासले जनाएको छ। सरकारले नेपाल फर्किन चाहनेहरूको खर्च बेहोर्ने जनाएको छ। दूतावासले प्राप्त निवेदन अनुसार प्राथमिकता र जोखिमका आधारमा स्वदेश फर्काउन पहल गर्ने जनाएको हो। पहिलो चरणको उद्धारमा विद्यार्थीहरू एक स्थानमा बसेकाले सजिलो भएको र अहिले छरिएका बसेकाहरूलाई एकै स्थानमा बोलाएर पठाउने तयारी भइरहेको राजदूत कान्ता रिजालले जानकारी दिइन्। इजरायलस्थित नेपाली दूतावास पुगेका कान्तिपुर प्रतिनिधिसँग बोल्दै रिजालले व्यावसायिक उडानहरूमा समन्वय गरेर नेपालीलाई स्वदेश फर्काइने जानकारी दिएकी छन्।
अहिले चाहिँ हामी कमर्सियल फ्लाइटहरूमा 2 जना, 3 जना, 10 जना जतिवटा टिकट पाउँछ त्यसै गरी नै पठाइराखेको छौँ। र विभिन्न एयरवेजहरू जस्तो भोलिदेखि एयर इन्डिया चल्ने भन्ने सुरु भएको भएर हामीले एयर इन्डियामा नै कन्सल्ट गरेको थियौँ, तर एयर इन्डिया फेरि 19लाई सरेछ होइन। त्यो भएको भएर अब हामी फेरि अब यहाँको कुन प्लेनमा कसरी हुन्छ त्यो उहाँहरूलाई चाहिँ एडजस्ट गरेर ब्लक ब्लकमा थोरै थोरैको ब्लकमा हामी पठाउँछौँ, त्यसरी प्लानिङ गरेको छौँ।
मृतक 10 नेपालीको शव पहिचानका लागि पहल भइरहे पनि इजरायली सरकारले सबै शक्ति युद्धमा लगाएकाले डीएनए गरेर पठाउन समय लागेको दूतावासले जनाएको छ। थप जानकारी दिन इजरायलस्थित कान्तिपुर सहकर्मी होम कार्की प्रत्यक्ष सम्पर्कमा छन्। होमजी, इजरायल र हमास बीच युद्ध जारी छ, त्यहाँ आज दिनभर के के भयो?
हामी अहिले तेल अभिभ भन्ने ठाउँमा छौँ। यो चाहिँ जहाँ धेरै तनावहरू भइरहेको छ, जहाँ दुई पक्ष भिडन्तहरू भइरहेको छ, त्योभन्दा झन्डै बसको हिसाबले दुई घन्टा जति लाग्ने ठाउँ हो। तुलनात्मक रूपमा त्योभन्दा यो अलि सुरक्षित भएको हिसाबले हामी अहिले तेल अभिभमै बसेर रिपोर्टिङहरू गरिरहेको छौँ। बिहानदेखि जहाँ गाजा क्षेत्रसँग जोडिएको सेदेत भन्ने ठाउँमा चाहिँ उता हमासबाट बढी आक्रमण हुने डरले त्यहाँ रहेका स्थानीय बासिन्दाहरूलाई इजरायल सरकारले खाली गराइरहेको अवस्था छ। उतापट्टि लेबननसँग जोडिएको बोर्डरमा तुलनात्मक हिजोभन्दा आज बढी चाहिँ मिसाइलहरू आक्रमण भइरहेको स्थितिमा एकजना इजरायल नागरिकको मृत्यु भएको छ। इजरायलले जुन हमासमा जुन हिसाबले चाहिँ स्थल, जल र हवाई आक्रमण गर्ने चेतावनी दिइरहेको अवस्थामा त्यहाँ झन्डै 10 लाख प्यालेस्टाइनी नागरिकहरू त्यहाँबाट चाहिँ आफ्नो ठाउँ छोड्ने क्रम जारी रहेको अवस्था छ।
होमजी, अझै पनि अब 45 नेपाली इजरायलमा छन्, उनीहरूमध्ये कति नेपाल फर्कन चाहन्छन्? उद्धार प्रक्रिया कसरी अघि बढिरहेको छ?
हिजो हामी यहाँ तेल अभिभ आएदेखि नै हामीले नेपाली समुदायहरूसँग सम्पर्क गर्ने प्रयासहरू गरिरहेका थियौँ। धेरै नेपालीहरूलाई पनि भेटेका छौँ। नेपालीहरूको धेरैवटा कुराहरूमा चाहिँ के कन्सर्न छ भन्दाखेरि सबैजना घरमा काम गर्ने केयर गिभरको रूपमा हुनुहुन्छ, पुरुष र महिला दुवैजना। त्यो भए हिसाबले घरमा काम गर्ने हिसाबले अलि तुलनात्मक रूपमा सुरक्षित रहने र उताबाट हवाई आक्रमण भएको खण्डमा पनि बङ्करमा जाने सुविधा भएको हिसाबले धेरैजसो केयर गिभरहरू चाहिँ नेपाल फर्किहाल्ने अवस्थामा देखिएको छैनन्। मैले नेपाली दूतावासमा चाहिँ नेपाली जान चाहनेहरूको नामले सङ्कलन भइरहेको अवस्थामा अहिले 61 जना नेपालीहरूले मात्रै तुरुन्तै नेपाल फर्कन चाहेको देखिन्छ। त्योभन्दा बाँकी नेपालीहरू चाहिँ यहाँको अवस्था हेर्ने पर्खने नै गरिरहेको उहाँहरूको चाहिँ गरिराख्नु भएको छ। उहाँहरू यहाँ तेल अभिभ र तेल अभिभको आसपासमा रहने नेपालीहरू त्यति धेरै तर्सित भएको पनि देखिन्न, किनभने उहाँहरू लामो समयदेखि इजरायलमा बसिराख्नु भएको छ। यहाँको वातावरण राम्रोसँग बुझिराख्नु भएको हिसाबले जहाँ लडाइँ भएको छ त्यो क्षेत्रमा अहिले खास नेपाली छैनन्। जहाँ नेपालीहरू छन् त्यो ठाउँमा त्यति धेरै तनावको सिर्जना नभएको स्थिति देख्दिनँ।
हमासको आक्रमणमा परेर मृत्यु भएका 10 नेपालीको शव नेपाल ल्याउन सकिएको छैन। शव पठाउन किन ढिलाइ भएको हो र बेपत्ता भएका विपिन जोशीको खोजीका लागि कुनै प्रयास भएको छ कि छैन?
मैले आज मात्र यो शव व्यवस्थापन गर्ने एउटा संस्थासँग सम्पर्क गरेको थिएँ। जुन दिनमा गएको अक्टोबर 7 शनिबारको एकै दिन चाहिँ हमासका लडाकुहरू इजरायलको दक्षिणी भागमा चाहिँ आक्रमण छिरेरै आक्रमण गरेको अवस्था रहेछ। त्यतिखेर चाहिँ झन्डै झन्डै त्यो क्रममा चाहिँ 1300 जना इजरायली र विदेशीहरूको मृत्यु भएको हो। त्यसमध्येमा सबै शवहरू चाहिँ एकै ठाउँमा सङ्कलन गरेर राखिएको छ। सबैको चाहिँ एकपछि अर्को हिसाबले चाहिँ पहिचान गर्दै आइरहेको अवस्था छ। त्यो संस्थाले एकदमै दिनरात मेहनत गरिरहेको अवस्था, जसको शवहरू पहिचान भएको छ आफ्नो नागरिक आफ्नो परिवारको सदस्यहरूलाई हस्तान्तरण गर्ने क्रम पनि जारी रहेको देखेँ। त्यही क्रममा नेपालीहरू 10 जना नेपालीहरूको शव एक ठाउँमा राखिएको छ। ट्रकमा चाहिँ ट्रकलाई फ्रिज बनाएर ट्रकको फ्रिजमा चाहिँ नेपालीहरूको शव राखिएको छ। त्यहाँ राखिएको मध्येमा पाँचजनाको आज पहिचान भएको छ। अब यो जसको शवहरू पहिचान भएको छ त्यो शव चाहिँ तुरुन्तै 2-4 दिनमा नै नेपाल पठाउने चाहिँ तयारी दूतावास र इजरायली सरकार मिलेर काम गरिरहेको देखिएको छु।
हस् होमजी, तपाईहरू पनि सुरक्षित रूपमा बस्नुहोला। उनी थिए इजरायलको तेल अभिभबाट क्यामेरामा श्याम श्रेष्ठका साथमा होम कार्की, इजरायलको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै। इजरायलको प्यालेस्टाइनसँग सीमा जोडिएका स्थानमा युद्ध जारी छ। त्यही युद्धले 10 नेपालीको ज्यान लियो भने एकजना अझै सम्पर्कविहीन छन्। त्यसो भए राजधानी तेल अभिभको अवस्था कस्तो छ? अन्य मुलुकका नागरिकले इजरायल छोडिरहेको अवस्थामा नेपाली कसरी बसेका छन्? इजरायल पुगेका कान्तिपुर सहकर्मीहरू होम कार्की र श्याम श्रेष्ठले तेल अभिभबाट पठाएको विशेष रिपोर्ट।
गाजा क्षेत्रमा युद्ध चर्किरहँदा राजधानी तेल अभिभ तुलनात्मक रूपमा शान्त देखिन्छ, तर मानिसहरूका मनमा हर क्षण त्रास छ। बेला बेला बज्ने साइरन र टाढा सुनिने बमका आवाजले स्वदेशी विदेशी सबै तर्सिरहेका हुन्छन्। व्यस्त फराकिला राजमार्गमा सवारी साधन निकै थोरै छन्। सन् 2012मा रोजगारका लागि तेल अभिभ पुगेकी थिइन् झापाकी हेमा लिम्बू। गाजा क्षेत्रमा तनाव भए पनि हेमा बसेको क्षेत्रमा त्यति समस्या छैन। यो उनी बस्ने कोठा हो, सँगै सुरक्षाका लागि बङ्कर छ।
अरू बेला चाहिँ नर्मल्ली चाहिँ हामी यो लगाएर बस्छौँ होइन, यो नर्मल्ली भयो। अनि जस्तै अब बम पड्किँदाखेरि चाहिँ यो फलाम छ, यसलाई हामीले यसलाई चाहिँ यसरी लगाएर भित्रबाट हामीले यसलाई लगाउन सकिन्छ। यसरी यो गएपछि अब सुरक्षित हुन्छ अरे होइन, हामीले त्यही भनेर सुनेर आएको छौँ र त्यसै गरेर बस्छौँ।
टेलिभिजनमा युद्धका विभत्स दृश्य देखेको परिवारले उनलाई फोन गरेर फर्किन पटक पटक आग्रह गरिरहेको छ, तर अहिलेसम्म तेल अभिभको अवस्थाले फर्किहाल्नुपर्ने अवस्था नदेखिएको र आफू सुरक्षित रहेको उनी बताउँछिन्।
तर इजरायलमा अहिले जस्तो द्वन्द्व कहिले नदेखेको उनको अनुभव छ।
हमासको लडाकुहरू चाहिँ भित्रै पसेर एट्याक गर्नुभयो, नत्र अहिलेसम्म चाहिँ हामी चाहिँ बङ्करभित्र बस्ने, हामी सुरक्षित हुन्छौँ होइन। यो नै हामीले सुनेर आएको, हामी यसरी नै बसेर आएको थियौँ। प्रेसर त छ मलाई घर आऊ भन्ने, तर मैले चाहिँ अहिलेसम्म चाहिँ मैले सोचिसकेको छैन कि म घर जानै पर्छ र हिजोको दिन पनि यसरी भइरहेछ लडाइँहरू र पनि नर्मल भइरहेको छ। त्यो भएर मैले त्यति आत्तिसकेको छुइनँ कि म जानै पर्छ होला भन्ने सोचिसकेको चाहिँ छुइनँ।
इजरायलमा पुराना भवनमा जमिन मुनि र नयाँ भवनका माथिल्लो तल्लामा समेत बम प्रतिरोधी बङ्कर बनाइएका छन्। साइरन बजेपछि हतार हतार बङ्करमा पस्नु त्यहाँ रहेकाहरूको दैनिकी नै बनेको छ।
झ्याल नभएको सानो सानो झ्याल भएको यो सबै बङ्करको रुम हुन्। यो चाहिँ सेफ्टी हुन्छ, बाहिर दुई तिनवटा झ्याल हुन्छ, भित्र फलामको, त्यसभन्दा पछि काँचको र बाहिर अझै अर्को, यो सेफ्टी हुन्छ सबै। यो घरको यो यतातिर पनि भत्किन सक्छ, यतातिर पनि भत्किन सक्छ, तर यो सेफ्टी बङ्कर चाहिँ भत्किने त्यति बम लाग्दाखेरि पनि भत्किने सम्भावना कम हुन्छ, एकदम कम हुन्छ, एकदम सेक्युरेट हुन्छ।
ललितपुर भैँसेपाटीका अरुण लामा पनि 10 वर्षदेखि इजरायलमै छन्। युद्ध कति लम्बिन्छ यकिन छैन। परिवारले घर फर्किन भने पनि राजधानीको अवस्था हेरेर निर्णय गर्ने उनको योजना छ।
अझ पनि लडाइँ लम्बिने नै अब सुनिन्छ। अब एक्ज्याक्टली यतिसम्म लडाइँ लम्बिन्छ अथवा यस्तो हुन्छ भन्ने चाहिँ आधिकारिक रूपमा चाहिँ आइसकेको छैन। परिवारबाट त अब उहाँहरूले त अफकोर्स घर आइज भन्नुहुन्छ, तर अब हामी यहीँ बसेको हुनाले हामीले अहिलेसम्म त्यस्तो त्रसित हुनुपर्ने जरुरी चाहिँ देखेको छैनौँ।
इजरायलमा रहनेहरूले नेपाल फर्किएकाहरूसँग संवाद गरिरहेका छन्।
राम्रोसँग पुग्यो होइन घर, अनि बुवामासँग भेट भयो, खुसी भयो।
बर्दियाका विकल्प शाही 4 वर्ष भयो इजरायल गएको। अहिले रेस्टुरेन्टमा काम गरिरहेका शाहीको स्वदेश फर्किने ठेगान छैन।
त्यो सिमानामा परेर पनि उतातिर चाहिँ अब यो बम गोला बारुदको क्रास चाहिँ एकदम बढी नै हुन्छ। त्यसले चाहिँ त्यो क्षेत्रबाट चाहिँ अलि तपाईँको 90देखि 100 किलोमिटर टाढा छ। त्यही भएर यहाँ चाहिँ अब त्यहाँभन्दा लगभग 60-70% यो ठाउँ चाहिँ सेफ छ भनौँ न त्यहाँको भन्दा चाहिँ।
इजरायलमा अहिले पनि गाजा क्षेत्रमा तनाव जारी नै छ। नेपाली दूतावासले इजरायली सरकारको निर्देशन अनुसार सुरक्षित रहन नेपालीलाई सचेत गराइरहेको छ। कान्तिपुर समाचारका लागि इजरायलको तेल अभिभबाट श्याम श्रेष्ठ र होम कार्कीको रिपोर्ट।
इजरायलले गाजाको उत्तरी क्षेत्रका बासिन्दालाई दक्षिणी क्षेत्र जान अल्टिमेटम दिएपछि त्यहाँका करिब 11 लाख बासिन्दाको बेजोग भएको छ। हजारौं मानिस घरबार छाडेर दक्षिणतर्फ लागेका छन्। सुरक्षाको खोजीमा दक्षिणी क्षेत्रको खान युनिस आइपुग्दा पनि उनीहरूले बमबारीबाट मुक्ति पाएका छैनन्। दक्षिणी क्षेत्रमा आउँदा पनि ज्यान नजोगिएपछि अब कहाँ जाने उनीहरूसँग जवाफ छैन।
उत्तरी गाजा क्षेत्रबाट भागेर शनिबार खान युनिस सहर आइपुगेका हजारौं प्यालेस्टिनी मध्ये फादी दलौल पनि एक हुन्। 6 बालबालिकाका पिता दलौल खान युनिस सहर स्थित राष्ट्रसङ्घद्वारा सञ्चालित विद्यालयमा शरण लिन पुगेका छन्। दलौलका मनभरि असह्य पीडा छन्। राति बच्चाहरूले अँगालो हालेर रुँदै र चिच्याउँदै भन्छन्, बाबा हामीलाई बचाउनुस्। तर उनैलाई थाहा छैन कसरी ज्यान जोगाउने भनेर। जब उनीहरूले घर छाडे, घरका भित्ताहरूलाई चुम्बन गरे र भारी मनले त्यहाँबाट बाहिरिए। यो सङ्कट कहिलेसम्म चल्छ थाहा छैन, तैपनि विश्वले उनीहरू कसरी बसिरहेका छन् भनेर हेर्छ भन्ने आशा उनलाई छ। पहिला घर थियो, भित्ताहरू थिए, सब थोक थियो, तर अहिले उनी टेन्टमा जीवनको आशा लिएर बसिरहेका छन्।
ما عمرنا شفنا حاجة زي هيك، إشي كتير وكبير، تهديد كبير، أطفال زي.
दलौलकी छोरी सहार हर क्षण अत्तालिरहेकी हुन्छिन्। उनी रुँदै भन्छिन्, राति म बाबालाई समातेर सुतेँ। हामी कहाँ जाउँ? हवाई आक्रमणबाट लुक्ने कुनै ठाउँ नै छैन। अब हामी कसरी बाँच्ने? हामीलाई बचाउने यहाँ कोही छैन। हाम्रो जीवन डरलाग्दो छ।
كل حياتنا رعب وعذاب.
छोरीको पीडा सुनेर असहाय दलौल थप्छन्, हामीलाई बचाइनु पर्छ। अन्य सबै देश जस्तै हामीसँग पनि सुरक्षित र शान्तिका साथ बाँच्नका लागि एउटा देश हुनुपर्छ। हामीहरू शान्तिका पक्षधर हौँ, युद्धका होइनौँ। दलौलले भने झैँ प्यालेस्टिनीलाई पनि आफ्नो देश चाहिन्छ। दशकौंदेखिको इजरायल प्यालेस्टिनी द्वन्द्वको एकमात्र निकास दुई राज्य समाधान नै हो। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
नेपालीहरूको बडा दसैं पर्व आज सुरु भएको छ। नवरात्रको पहिलो दिन आज घर घरमा घटस्थापना गरिएको छ। आश्विन शुक्ल प्रतिपदादेखि बडा दसैं सुरु हुन्छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले घटस्थापनाका लागि बिहान 11:29 समय उत्तम रहेको जनाएको थियो। 15 दिनसम्म मनाइने दसैंको पहिलो दिन आज घरका पूजा कोठा र दसैं घरमा विधिपूर्वक दियो, कलश एवं गणेश स्थापना गरी घटस्थापना गरिएको छ। पूजा कोठा वा दसैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज नदी वा चोखो स्थानबाट बालुवा र माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दसैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव अर्थात् जौ रोपिन्छ। यसलाई जमरा राख्ने भनिन्छ। आज रोपिएको जमरा दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसादसँगै लगाइन्छ। पहेँलो जमरालाई समृद्धिको प्रतीकका रूपमा पनि लिइन्छ। यस वर्षको विजया दशमीको उत्तम साइत कार्तिक 7 बजे बिहान 11:02 रहेको छ।
नवरात्र सुरु भएसँगै शक्तिपीठहरूमा घुइँचो लागेको छ। दशैंको नवरात्रका बेला शक्तिपीठहरूमा विशेष पूजा आराधना गर्ने चलन छ। काठमाडौँका दक्षिणकाली, गुहेश्वरी, मैती देवी, भद्रकाली, शोभा भगवती, वज्रबाराही लगायतका शक्तिपीठमा बिहानैदेखि चहल पहल बढेको छ। यस्तै अन्य मठ मन्दिरमा पनि दर्शनार्थी पुगिरहेका छन्। नवरात्रमा शक्तिपीठमा पुगेर पूजा आराधना गरे शक्ति प्राप्त हुने विश्वास रहँदै आएको छ। बडा दसैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट गृह जिल्ला फर्किनेहरू बढ्न थालेका छन्। विभिन्न प्रयोजनमा काठमाडौँ बसोबास गर्दै आएकाहरू परिवारसँग दसैं मनाउन आफ्नै थात थलो फर्किन थालेका हुन्। दसैँमा परिवारका सदस्यहरू एक ठाउँमा भेला हुने, मिठो मसिनो खाने र विजया दशमीको दिन ठुला बडाबाट टीका, जमरा, प्रसाद र आशीर्वाद लिने गरिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी तथा विभिन्न कारणले आफ्नो घरबाट टाढा रहेकाहरू दसैँको अवसरमा फर्किएका हुन्।
गएर अब आफ्नै परिवेश अनुसार आफ्नै गाउँको रीतिरिवाज अनुसार मनाउने हामीले चाहिँ।
साथीहरूसँग भेटिन्छ अनि फ्यामिलीसँग कति अब एक वर्षपछि भेटिन्छ अनि टिका लगाउँछ, रमाइलो गर्छ, मामा घर जान्छ।
काठमाडौँको नयाँ बस पार्क, कोटेश्वर, जडीबुटी लगायतका स्थानमा बिहानदेखि साँझसम्मै घर फर्कनेको घुइँचो थियो। दसैँमा घर फर्कनेको सङ्ख्या बढेसँगै उपत्यकाबाट बाहिरिने नाकामा पनि सवारी साधनको चाप बढेको छ। दसैँमा घर जान लागेका कतिपय यात्रुले भने टिकट नपाएको गुनासो गरे।
टिकट लास्टै गाह्रो भयो, टिकट नै पाइएन भन्नुपर्दाखेरि 3-4 गतेसम्मलाई टिकटै छैन भन्नुभयो।
टिकटै पाएको छैन, जता गए नि पेकको पेक छ, गाडीवालालाई सोद्धा नि अब फुल्लै फुल छ।
टिकट धेरै गाह्रो भयो नि, म 24 गते आएको टिकट काट्नलाई होइन। अब तेह्रथुमको गाडी जान्छ त धनकुटा जान्छ होइन, अब फुल भएर म चाहिँ धरानसम्मको लागि मात्र भेटाएर धरानसम्म जान लागिरहेको।
भोलिदेखि उपत्यका छाड्नेको सङ्ख्या थप बढ्ने ट्राफिक प्रहरीको अनुमान छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, दसैँका लागि तपाईँको तयारी के छ?
8 वर्ष भयो दसैँ नमनाएको पनि, घर बुवा मम्मीहरूसँग टिका लगाएर इन्जोय गर्ने मन छ।
बाटाघाटा सरसफाइ गर्ने, झाडी सुधार गर्ने, अब गाउँमा समाजमा रहेका चाहिँ सबैलाई चाहिने आग्रह गरेर
देवी दुर्गा माताको प्रार्थना गर्ने,
वन जङ्गल गएर दाउरा घाँस ल्याउने, त्यसको लागि सेलरोटीको लागि सेलरोटी पकाइन्छ अनि फेरि रोटीहरू पकाइन्छ, झिन्नाहरू पनि बनाइन्छ।
रमाइलो गर्ने, बोका खोज्ने,
छोराछोरीहरू आउँछन्, टिका लगाइदियो होइन, रमाइलो गरो।
दसैँमा यस्तै हो, साथीभाइसँग इष्टमित्रसँग भेटघाट गर्ने, रमाइलो गर्ने,
मन्दिर जाने, घुम्ने, ठुलो बडाको आशिष दिने, दिदी बहिनीको जाने, टिका लाउने,
रमाइलो गरेर बिताउनु पर्यो।
दसैँ मेरो स्पेसल्ली घुमेर मनाउने टार्गेट छ।
आफन्तहरूसँग साथीभाइसँग भेटघाट गर्ने, खानपिन गर्ने,
खेलकुदका आयोजना, विभिन्न किसिमका आयोजनाहरू गराई साथीभाइहरूसँग जमघट गराएर चाहिँ दसैँ मनाउने चाहिँ योजना हामीले बनाएका छौँ।
रमाइलो गर्ने र घुमघाम गर्न जाने,
जमराहरू लगाएर आशीर्वाद लिएर
परम्पराले गरेको जस्तो थियो दसैँ। अब त्यस्तै त्यस्तै प्रक्रिया, अब त्यस्तै त्यस्तै मिलाउँदै अब बाहिरको घर आऊँ भन्ने, यताउता सबै भेटघाट हौँ भन्ने,
घर जाने, रमाइलो गर्ने, साथीभाइहरूसँग घुमफिर गर्ने, बुवाआमासँग घरमा बस्ने,
नवदुर्गा भवानीको पूजा पाठ गर्ने अनि आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, मिठो मसिनो खाने।
31 जनाको परिवार भएको मान्छे हो, घरको माउ म आफै हो। बुढाकेटी आयो भने रमाउने, हाँस्ने, खाने,
गाउँ जाने, छोरा बुहारी नाति नातिना भेट्ने है, बोका काट्ने, मासु खाने, मासु भात।
छोराछोरी बाहिर छन्, अब छोराछोरी नहुँदा नरमाइलो त यसै स्वाभाविकै हो। अब त्यसै किनमेल गर्ने, मन्दिर जाने।
अलि राम्रै कपडा लाउन पर्छ र धेरै रमाइलो गर्नुपर्छ। बाँचुन्जेलको रमाइलो हो बाबु, मरेपछि केही पाइँदैन।
हामीसँग समाचार अझै बाँकी नै छन्।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले एमालेलाई समेत सहभागी गराएर 3 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। हिजो मुख्यमन्त्री नियुक्त भएका कार्कीले आज कंग्रेसका शमशेर राई र एमालेका रामबहादुर राणालाई मन्त्री नियुक्त गरेका हुन्। राई र राणा दुवै इलामबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। मुख्यमन्त्री कार्की सहित दुवै मन्त्रीले आइतबारे पद तथा गोपनीयताको शपथ लिएका छन्। मन्त्रीहरूको जिम्मेवारी भने तोकिएको छैन। कार्की कंग्रेसको शेखर कोइराला समूहका 8 र एमालेका 39 जना गरी 47 प्रदेशसभा सदस्यको समर्थनमा संविधानको धारा 168 को उपधारा 5 बमोजिम शनिबार मुख्यमन्त्री नियुक्त भएका हुन्। शपथपछि संचारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले सबै राजनैतिक दलको सहयोग लिएर संघीयता पूर्ण कार्यान्वयनमा लाग्ने लक्ष्य रहेको बताए। पुस 10मा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनको मुखमा कंग्रेससँग गठबन्धन गरेपछि एमालेसँगको सहकार्य टुटाए। सरकारको नेतृत्व गरेको 9 महिना पुगिसक्दा पनि दाहाल सुशासनलाई भन्दा सत्ता यात्रा लम्ब्याउन मात्रै केन्द्रित रहेको भन्दै गठबन्धनभित्रै आलोचना हुने गरेको छ। समय जति लम्बिँदैछ उनीमाथि चुनौती थपिरहेको छ।
एमालेसँगको सहकार्य 65 दिनमा भत्किएपछि काङ्ग्रेससँग गठबन्धन गरेका दाहालको कार्यशैलीलाई लिएर आलोचना बढ्न थालेको छ। आम नागरिकका मुद्दाभन्दा सत्ता गठबन्धन जोगाउन लागि परेको आरोप उनीमाथि लागेको छ। सुशासनको नारा दिएका दाहालले पछिल्लो समय आफ्नै घोषणाबाट पनि पछि हटेका छन्। काङ्ग्रेसलाई खुसी बनाउन उनले संविधान दिवसको दिन गम्भीर प्रकृतिको अपराधमा संलग्नलाई सजाय मिनाहा गरिदिए। सुशासनको प्रत्याभूति र सेवा प्रवाहलाई सहज बनाउने आफ्नै निर्णयलाई कार्यान्वयन गर्न नसकेको आरोप पनि उनीमाथि लागेको छ। दाहालले सुरुमा नक्कली भुटानी प्रकरणमा जरैसम्म पुग्ने घोषणा गरे पनि चर्चामा आएका केही पात्रहरू अनुसन्धानमै तानिएनन्। सुन प्रकरणमा पनि पार्टीकै केही नेताको नाम मुछिएपछि उनी थप दबावमा देखिए। गठबन्धनभित्रकै दबावका कारण ललिता निवास जग्गा प्रकरणमा सरकारले मध्यमार्गी बाटो अपनायो। यी घटनाक्रमले दाहाल बिस्तारै सम्झौतातर्फ लागेको विश्लेषकहरूको बुझाइ छ।
प्रधानमन्त्री म हो र मैले चाहिँ राज्य चलाउने हो, सहयोग गर्छौ म चलाउँछु, गर्दैनौ तिमी जेसुकै गर भनेर आँट गर्ने हो भनेदेखि के हुन्थ्यो? यसको परीक्षण हुन बाँकी छ। भला हुन्थ्यो के भनेदेखि शेरबहादुरले सरकारको समर्थन लिएर एमालेको समर्थनमा प्रधानमन्त्री हुने प्रयास गर्दा हुन्। पोलिटिकल्ली त्यो कुरो त्यति सहज र सजिलो होइन। कङ्ग्रेस त्यो विभाजनतिर जाने सम्भावनाको जुन अहिले कोशीबाट देखिया छ, यस्तो स्थितिमा चाहिँ प्रचण्डले देशमा जुन व्याप्त निराशा छ त्यो निराशा चिर्नको निम्ति मैले यो काम गर्छु भनेर कामको एउटा लिस्ट बनाएर भनौँ न, काम अगाडि देखाएर यो काम गर्न दिन्नौ भने म ठिकै छ तिमी चलाऊ, म प्रधानमन्त्री छोडिदिन्छु भन्ने हिम्मत गर्ने हो भने यो धेरै सम्झौता गर्नु पर्दैन थियो होला भन्ने लाग्छ मलाई।
दाहालले 9 महिना अघि आम सरोकारका विषय उठाउँदा उत्साहित नागरिकमा पनि निराशा बढ्न थालेको छ। सुशासनको प्रत्याभूति गराउन सरकार चुक्दै गएको आम मानिसको बुझाइ छ।
जनताले सरकारको महसुस गरेको छैन, दण्डहीनता मौलाएको छ, सुशासनको कुरा त परै जाओस् र यो गठबन्धनलाई कसरी टिकाउने, राज्य सत्तामा कसरी चाहिँ लम्ब्याउने भन्ने कुरो भन्दा दोस्रो केही पनि छैन।
भोटानी शरणार्थीको फाइल खोल्यो। फाइल खोलिसकेपछि त्यो फाइलमा जति मान्छेहरू त्यहाँ निक्लेका थिए ती मान्छेहरूलाई चाहिँ उसले के गरेन भनेदेखि अलिकति मान्छेलाई थुने जस्तो देखा जस्तो गर्यो, अरूलाई छोडिदियो। अर्को फाइल के खोल्यो त उसले भनेदेखि यो सुनकाण्ड खोल्यो, त्यो पनि आधा काम गर्यो, त्यो पनि काम गरेन।
प्रधानमन्त्री दाहाल आफूमा मात्रै केन्द्रित हुँदै जाँदा समाजमा असन्तुष्टि देखिएको कतिपयको बुझाइ छ।
आफू केन्द्रित मात्रै, जनता केन्द्रित नभएर आफ्नो सत्ता टिकाउनेतर्फ मात्रै लाग्नुभएको हामीले बुझेका छौँ। आम नागरिकले हेरिरहँदा हरेक दिन जस्तो चाहिँ सडकमा चाहिँ आन्दोलनहरू भइरहेका छन्, स्वास्थ्यकर्मी आइरहेछन्, शिक्षक आइरहेछन्, निजामती कर्मचारीहरू आइरहेछन्, उहाँहरूको उचित सम्बोधन गर्नु पर्यो। अब यो सडक सधैँ तताउनेतिर लाग्नु भएन र अहिले विशेष गरी यो महँगी भ्रष्टाचारले एकदम चरम रूप लिएको अवस्था छ। यसलाई चाहिँ कुन ढङ्गले लिएर अनुगमन नीति एउटा मापदण्ड बनाएर चाहिँ जनतालाई राहत हुने काम चाहिँ गर्नु पर्यो।
तर प्रधानमन्त्री दाहालको दल माओवादी केन्द्र भने सरकार आन्तरिक तथा बाह्य दुवै तहमा सफल रहेको दावी गर्छ।
चाहे तपाईँ आन्तरिक भन्नुहोस्, चाहे तपाईँ बाह्य भन्नुहोस्, सबै क्षेत्रमा चाहिँ यो सरकारले सन्तुलित ढङ्गले आफ्ना कामहरू अगाडि बढाएको छ, आफ्ना कदमहरू अगाडि बढाएको छ। त्यसकारण अहिले त्यसरी चाहिँ आलोचना र खरो प्रश्न उठाउनु पर्ने आवश्यकता मैले देखेको छैन।
तेस्रो पटक मुलुकको कार्यकारी पद सम्हालेका दाहालले यसबीचमा भारत, अमेरिका तथा चीनको भ्रमण गरिसकेका छन्। छिमेकीहरूसँग विद्युत व्यापारको विषयमा केही राम्रो प्रयास देखिए पनि वर्षौंदेखि थाँतीरहेका केही विषय अझै सुल्झिएका छैनन्। गठबन्धनभित्र बहुमत गुम्ने र अन्तर्राष्ट्रिय समर्थन पनि नपाउने भएले दाहाल आफ्नो लक्ष्यबाट पछि हट्दै गएको हो कि भन्ने आशंका उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
मातृभाषा कुनै पनि जाति समुदायको सभ्यता र संस्कृतिसँग जोडिएको हुन्छ। भाषा संरक्षण र समुदायको उत्थानका लागि बागमती प्रदेशसभाले नेपाल भाषा र तामाङ भाषालाई समेत सरकारी कामकाजको मान्यता दिने गरी विधेयक पारित गरेको छ। भाषा आयोगले गरेको सिफारिसका आधारमा प्रदेशसभाले दुवै भाषालाई कामकाजीको मान्यता दिएसँगै नेवार र तामाङ समुदायमा उत्साह छाएको छ।
बागमती प्रदेशमा करिब 60,40,000 जनसङ्ख्या छ। त्यसमध्ये तामाङ 12,50,000 अर्थात् 20% र नेपाल भाषा बोल्ने 10,40,000 अर्थात् 17% छन्। तर मातृभाषा बोल्नेको सङ्ख्या घट्दै गएको छ। नेपाली बाहेक प्रदेशभित्र बहुसङ्ख्यक नागरिकले बोल्ने तामाङ र नेपाल भाषाको संरक्षण, सम्मानन तथा विकास गरी सरकारी कामकाजलाई सरल र सहज बनाउने उद्देश्यले बागमती प्रदेशले विधेयक ल्याइएको हो। विधेयक पारित भएसँगै प्रदेश सरकार अन्तर्गतका सरकारी र सार्वजनिक संस्थाहरूमा तामाङ र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याउन बाटो खुलेको छ। प्रदेशका स्थानीय तहले पनि नेपाली बाहेक यी दुई भाषालाई सरकारी कामकाजमा प्रयोगमा ल्याउन सक्नेछन्।
जुन प्रदेशमा तामाङ र नेवारको बहुसङ्ख्यक जनताहरू बस्छन्, त्यसकारण हामीले संविधानको धारा 7 को 2 अनुसार हामीले प्रदेशमा बहुसङ्ख्यक जाति बस्ने भाषालाई हामीले राष्ट्रिय भाषाको रूपमा यकिन गरी राष्ट्रिय कामकाजको रूपमा भाषा प्रयोग गर्ने सक्ने जुन प्रावधान छ त्यसलाई टेकेर हामीले तामाङ भाषा र नेपाल भाषालाई राष्ट्रिय कामकाजको रूपमा प्रयोग गर्न सक्ने गरी हामीले विधेयक ल्याएका हौँ।
यसबाहेक प्रदेशभित्रका शैक्षिक संस्थामा तामाङ र नेपाल भाषा अध्ययन अध्यापनको व्यवस्था समेत गर्न सकिनेछ। यसबाट बहुसङ्ख्यक जनताले बोल्ने भाषाको संरक्षण र सम्वर्धनसँगै रोजगारीका अवसर समेत सृजना हुने भाषा अभियन्ताहरूको भनाइ छ।
भाषा अहिले चाहिँ मान्छेको जीवनमा प्रयोग गर्ने एउटा चाहिँ अभिव्यक्तिको माध्यम मात्रै भइरहेको छ। अब भोलि प्रशासनमा, शिक्षामा, कानुनमा वा विभिन्न सरकारी निकायमा यो चाहिँ मतलब आधिकारिक भाषाको रूपमा चाहिँ यसको भएपछि यो भाषाका वक्ताहरूको लागि एउटा रोजगारीको पनि एउटा अवसर यसले चाहिँ सृजना गर्छ। त्यो दृष्टिकोणले पनि यो निर्णय धेरै महत्त्वपूर्ण छ।
भाषा आयोगका अनुसार नेपालमा बोलिने भाषाहरू 131वटा छन्। तीमध्ये धेरै भाषा व्यावहारिक प्रयोगमा नआउँदा लोप हुने अवस्थामा पुगेका छन्। भाषा संरक्षणका लागि भाषा आयोगले 2 वर्ष अघि सातै प्रदेशमा बहुसङ्ख्यक जनताले बोल्ने दुई दुईवटा भाषालाई सरकारी कामकाजको भाषाको रूपमा सिफारिस गरेको थियो। बागमतीले जस्तै अरू प्रदेश र स्थानीय तहले पनि कानुन निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्नेमा विज्ञहरूको जोड छ।
तर भाषा नआएको कारणले जो वञ्चितमा परेको हाम्रो अवस्था थियो त्यसलाई पनि यसले सम्बोधन गरेको छ। अब मलाई लाग्छ व्यापक रूपमा समुदाय तहमा पनि यो कुराको एउटा सन्देश जानु जरुरी छ र यसले चाहिँ एउटा हाम्रो जीविकाको हिसाबले मात्रै होइन कि संस्कृतिको हिसाबले, उसको धरोहरको हिसाबले त्यो त एउटा उसले गर्व गर्ने विषय हो नि त। सबैले स्वाभिमानपूर्वक नेपालमा आफ्नो स्थान पाउँछ, आफ्नो संस्कृति, आफ्नो धरोहर त्यो कुनै किसिमले कुण्ठित भएको अवस्था चाहिँ अब यसबाट रहँदैन।
भाषा कमजोर वा लोप भए राष्ट्रको पहिचान नै कमजोर हुने भएकाले सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै सरकारले भाषा संरक्षण र प्रयोगमा जोड दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालको हवाई सेवालाई सुरक्षित बनाउन के गर्नु पर्ला? ए मापदण्ड पालना, बी नियमित परीक्षण र सी जवाफदेही सेवा प्रदायक। जनमतको अन्तिम परिणाम यस्तो छ, ए मापदण्ड पालनामा 35%, बी नियमित परीक्षणमा 25% र सी जवाफदेही सेवा प्रदायकमा 40% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मातृभाषाको संरक्षणका लागि के गर्नु पर्ला? ए नीतिगत स्पष्टता, बी सरकारवालाको चासो र सी भाषाप्रति सबैको सम्मान। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
गैर आवासीय नेपाली संघको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा आयोजित गायन प्रतियोगिता NRNA the सिङ्गरको पहिलो सिजनको विजेता युक्ति बिमली बनेकी छन्। आज काठमाडौँमा आयोजित प्रतियोगितामा अन्य 4 प्रतिस्पर्धीलाई उछिन्दै बिमलीले पदकसहित 5 लाख नगद जितेकी हुन्। उनले बेलायतबाटै भर्चुअली प्रस्तुति दिएकी थिइन्। प्रतियोगिताको फर्स्ट रनर अप कर्मा दोङ र सेकेन्ड रनर अप सुभाष बहादुर पुन बने। सहभागी दोङले 2 लाख र पुनले 1 लाख प्राप्त गरे। दोङले जापान र पुनले पोर्चुगलबाट प्रतिनिधित्व गरेका थिए। नेपालीलाई आफ्नो संस्कृतिसँग जोड्न कार्यक्रम आयोजना गरिएको आयोजकको भनाइ छ। प्रतियोगिताका लागि विश्वभरबाट अनलाइन मार्फत 312 जना सहभागी भएकोमा 5 जना अन्तिम प्रतिस्पर्धामा थिए। कार्यक्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतो सहित पूर्व अध्यक्ष जीवा लामिछाने समेत सहभागी भएका थिए। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 11 र डिजल तथा मट्टीतेलको मूल्यमा प्रति लिटर 5 रुपियाँ घटाएको हो। इन्डियन आयल कर्पोरेसनबाट आज प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 11 रुपियाँ 18 पैसा र डिजलमा प्रति लिटर 5 रुपियाँ 3 पैसा घटेर आएकाले मूल्य घटाइएको निगमले जनाएको छ। खाडी र मलेसियामा केन्द्रित रहेको वैदेशिक रोजगारीलाई सरकारले युरोपेली मुलुकतर्फ विस्तार गर्न थालेको छ। जर्मनी र रोमानियापछि पोल्यान्ड, पोर्चुगल, क्रोएसिया जस्ता थप 3 देशसँग श्रम समझदारी गर्ने सरकारको तयारी छ। श्रम समझदारी भएपछि रोजगारीका नाममा भइरहेको मानव तस्करी रोकिने विश्वास लिइएको छ।
गत साता जर्मनी र रोमानियासँग श्रम समझदारी गरेको सरकारले अन्य युरोपेली मुलुक पोल्यान्ड, पोर्चुगल, क्रोएसियासँग पनि श्रम समझदारीको तयारी गरेको छ। युरोपेली देशसँग गर्ने श्रम सम्झौताको मस्यौदा तयार पारेको श्रम मन्त्रालयले परराष्ट्र हुँदै सम्बन्धित देशसँग छलफल चलाइरहेको छ। मस्यौदा आदान प्रदानपछि ती देशसँग श्रम समझदारी हुने सरकारी अधिकारीहरूले जनाएका छन्।
हाम्रो प्रमुख नेपालीहरू अहिले गइरहनु भएको पोल्यान्ड, पोर्चुगल, क्रोएसिया लगायत जुन मुख्य गन्तव्य मुलुकहरू छन् ती मुलुकहरूसँग पनि बाइल्याटरल एग्रिमेन्ट गर्ने भनेर अहिले एउटा त्यसको ड्राफ्ट बनाइरहेका छौँ र त्यो ड्राफ्ट अनुसार हामी सबै मुलुकहरूसँग बाइल्याटरल एग्रिमेन्टको लागि परराष्ट्र मन्त्रालय मार्फत हामी पठाउँदैछौँ, जसले गर्दाखेरि आगामी दिनमा ती मुलुकका रोजगारीका अवसरहरूलाई पनि हामीले ग्र्याब गर्न सक्छौँ भन्ने विश्वास छ।
पोल्यान्ड, पोर्चुगल, क्रोएसिया जस्ता देशसँग श्रम समझदारी नहुँदा श्रमिक आफ्नै पहलमा गइरहेका थिए। तर त्यसरी जाँदा श्रमिक ठगिएको गुनासो थेग्न नसकेपछि सरकारले श्रम सम्झौता गर्न लागेको हो। ती देशमा नेपालबाट जाने श्रमिकहरूले कृषि, होटल तथा रेस्टुरेन्ट तथा उद्योगमा काम गरिरहेका छन्। गत आर्थिक वर्षमा ती देशमा करिब 13,000 श्रमिक गएका थिए। गत महिना राजदूत सहितको सर्वपक्षीय बैठकले श्रम समझदारी गरी संस्थागत तवरले कामदार पठाउन सुझाव दिएको थियो। यता व्यवसायीहरूले श्रम समझदारीसँगै युरोपबाट आउने मागपत्र प्रमाणीकरणको व्यवस्था छरितो बनाउन माग गरेका छन्।
हाम्रा छिमेकी राष्ट्रहरू इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काहरूले सहज ढङ्गले मान्छे पठाएका छन्। यति छिटो कामदारहरू पठाइएको छ। तर हाम्रो वैदेशिक ऐनमै भएको प्रावधान दफा 15 मा अनिवार्य प्रमाणीकरणको व्यवस्था भएको जुन व्यवस्था छ त्यो व्यवस्थालाई टेकेर दूतावासले जहिले त्यो आफ्नो सम्पत्ति बनाइरहेको त्यो प्रमाणीकरण नभइकन यहाँ नहुने, प्रमाणीकरण नगरिदिने परेको छ। त्यसले गर्दा नयाँ गन्तव्य हामीले भनिरहँदा युरोपका मागपत्रहरू सहज ढङ्गले प्रमाणीकरण गरिदिनुपर्छ।
पोर्चुगलमा निश्चित समय बसेपछि पाउने स्थायी बसोबास अनुमति पत्रको व्यवस्थाका कारण पनि युवाहरू त्यसतर्फ आकर्षित भइरहेका छन्। गत वर्ष मात्र करिब 40,000 नेपाली युरोपेली मुलुकमा गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। सरकारले श्रम समझदारी गरेका मुलुकमा श्रमिकको न्यूनतम ज्याला 80,000देखि सिपयुक्त जनशक्तिले 3 लाखसम्म कमाउने दावी सरकारी अधिकारीको छ। मानवाधिकार र श्रमिकका न्यूनतम अधिकार प्रत्याभूति रहेको हुँदा युवाको चासो पनि ती मुलुकमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
नेपाल राष्ट्र ब्याङ्कले भोलि बिहानदेखि नयाँ नोटको वितरण सुरु गर्ने भएको छ। प्रति व्यक्ति 18,500 रुपैयाँका दरले राष्ट्र ब्याङ्कले सर्वसाधारणलाई नयाँ नोट सटही सुविधा दिने भएको हो। राष्ट्र ब्याङ्कका अनुसार राष्ट्र ब्याङ्कका साथै वाणिज्य ब्याङ्कका उपत्यकाभित्रका सबै शाखाबाट नयाँ नोट साट्न सकिनेछ। उपत्यका बाहिरका हकमा भने राष्ट्र ब्याङ्कका प्रदेशस्थित कार्यालय र वाणिज्य ब्याङ्कले तोकेका शाखाबाट नयाँ नोट पाउन सकिनेछ। विगतका वर्षमा 25 अर्ब बराबरको नयाँ नोट सटही हुने गरेको थियो। दसैँ र तिहारमा हरेक वर्ष 60 देखि 70 अर्ब रुपैयाँ बराबरका नयाँ नोट राष्ट्र ब्याङ्कको ढुकुटीबाट बाहिरिने गरेको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी अन्डर 19 प्रिमियर कपमा नेपालले लगातार दोस्रो जित दर्ता गरेको छ। नेपालका लागि उत्कृष्ट बलिङ गरेका दिपेश कँडेलले 6 विकेट लिए। मलेसियाको बायोमास ओभलमा आज नेपालले बहराइनलाई 7 विकेटले पराजित गरेको हो। यो जितपछि नेपाल सेमिफाइनल नजिक पुगेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको बहराइन 37 ओभर 5 बलमा 77 रनमा समेटिएको थियो। बहराइनका मोहम्मद भासिलले सर्वाधिक 34 रन बनाए। उनी दुर्गेश गुप्ताको बलमा बोल्ड भएका थिए। 10 ओभर 5 बलमा 17 रन जोड्दा 4 विकेट गुमाएको नाजुक अवस्थाबाट बहराइनलाई अघि बढाउन पाँचौं विकेटका लागि वासिल र अभिनव गिरीश वशिष्ठले 118 बलमा 44 रनको साझेदारी गरेका थिए। अभिनव 9 रनमा आउट भए। वासिल बाहेक बहराइनका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बहराइनलाई सस्तैमा अल आउट गर्न दिपेश कँडेलले 9.5 ओभरमा 8 मेडन सहित मात्र 4 रन खर्चिएर 6 विकेट लिए। दुर्गेशको नाममा 4 विकेट रह्यो। 77 रनको सामान्य लक्ष्य नेपालले 11 ओभर 4 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालले 2 ओभर 3 बलमा 3 विकेट गुमाउँदै 10 रन मात्र जोडेर खराब सुरुवात गरेको थियो। चौथो विकेटका लागि देव खनाल र अर्जुन कुमारले 55 बलमा 68 रनको अभिजित साझेदारी गरे। अर्जुन र कप्तान देवले समान 32-32 रनको योगदान दिए। बहराइनका अनास ओबेद सैयदले 3 विकेट लिए। नेपालले आफ्नो पहिलो खेलमा इरानलाई 274 रनले पराजित गरेको थियो। फिफा विश्वकप 2026 का लागि एसिया महादेशमा पनि अहिले छनौट खेल भइरहेका छन्। अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपमा 48 देशबीच प्रतिस्पर्धा हुनेछ। नेपालले पनि लाओससँग खेल्दै छनौट यात्रा सुरु गरिसकेको छ। गत बिहिबार घरेलु मैदानमा भएको पहिलो लेगमा नेपालले जित हात पार्ने अपेक्षा भएको थियो, तर नेपाल मुस्किलले हारबाट जोगियो। त्यसैले नेपालको भविष्य अवे खेलले निर्धारण गर्नेछ।
विश्वकप छनौटका लागि एसियाका 46 देशले प्रतिस्पर्धा गरिरहेका छन्। तीमध्ये 10 देशको यात्रा प्रारम्भिक चरणमै टुङ्गिनेछ। नेपाल र लाओस प्रारम्भिक चरणको प्रतिस्पर्धामा छन्। नेपाल सामु दोस्रो चरणमा पुग्न अबको खेलमा लाओसलाई हराउनुको विकल्प छैन। घरेलु मैदानमा नै मुस्किलले हारबाट जोगिएको नेपाललाई विपक्षीको मैदान त्यति सहज छैन। यो विश्वकप छनौटमा फिफाले होम र अवे गोललाई मान्यता नदिने भएको छ। त्यसैले अर्को चरणमा पुग्न स्पष्ट जितको आवश्यकता हुनेछ। दोस्रो लेग पनि बराबरी भए 30 मिनेट समय थप गरिनेछ। त्यसमा नतिजा नआए टाई ब्रेकर हुनेछ। लाओस विरुद्धको खेलका लागि भियान्टिया पुगिसकेको नेपाली टिमले मंगलबार लाओसको राष्ट्रिय रङ्गशालामा खेल्ने तालिका छ। दुई नयाँ खेलाडीसहित घोषणा गरिएको नेपाली टिमले लामो पास र अट्याकिङमा गल्ती गर्दै आएको छ। विश्वकप छनौटको तयारीमा रहँदै नेपालले अट्याकिङ खेल्न प्राविधिक र रणनैतिक रूपमा तयार भएको बताएको थियो। तर नेपाली टिम पहिलो खेलमा धेरै समय लाओसको दबावमा थियो। अहिले नेपाली टिमका अन्जन विष्ट कीर्तिमानको प्रतीक्षामा छन्। सर्वाधिक 13 गोल गरेका हरि खड्का र निराजन रायमाझीको कीर्तिमानसँग बराबरी गरिसकेका अन्जनले मंगलबार नेपालका लागि सर्वाधिक गोल गर्न सक्नेछन्। नेपालले जित दर्ता गरेमा नेपाल छनौटको दोस्रो चरणको समूह एचमा पुग्नेछ, तर लाओसले जितेमा नेपालको विश्वकप यात्रा नै समाप्त हुनेछ।
यो समूहमा बहराइन र युएईले पर्खिरहेका छन्। नेपाल र लाओसको विजेतासँगै श्रीलङ्का र यमनको विजेता पनि यही समूहमा पुग्नेछ। श्रीलङ्का र यमनबीच भएको पहिलो लेगको खेलमा यमनले 3-0 को जित दर्ता गरेको छ। छनौटको समूह चरणमा 4 देशले होम एन्ड अवे गरी डबल राउन्ड रोबिन शैलीमा खेल्नेछन्। त्यसरी खेल्दा समूहको शीर्ष 2मा रहने टिमले विश्वकपको तेस्रो चरणमा स्थान बनाउनेछन्। तेस्रो चरणबाट भने सिधै विश्वकपमा स्थान बनाउनेछन्। विश्वकपसम्म पुग्न एक टिमले छनौटमा कम्तीमा 16 खेल खेल्नुपर्नेछ। अघिल्लो संस्करणमा नेपालले सिधै दोस्रो चरण खेल्ने अवसर पाएको थियो। कान्तिपुर समाचारका लागि लाओसबाट प्रारम्भ दाहालका साथ खेलकुद ब्युरोको report।
New Triyuga football club Saptari Narad Muni Thulung Smriti gold कपको सेमिफाइनलमा प्रवेश गरेको छ। उदयपुरको बसाहामा आज भएको खेलमा न्यू त्रियुगाले गोर्खा बोइज फुटबल क्लब झापालाई 2-1 गोलले पराजित गरेको हो। खेलको 20औं मिनेटमा विशाल घलानले गोल गर्दै सप्तरीलाई अग्रता दिलाएका थिए, तर झापाले खेलमा फर्कन धेरै समय लगाएन। 26औं मिनेटमा नै किस्मत लिम्बूले गोल फर्काएपछि पहिलो हाफ 1-1 को बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा सप्तरीले पुनरागमन गर्यो। 49औं मिनेटमा फोडे फोफानाले गोल गरेपछि सप्तरी 2-1 ले अघि रह्यो। उनको गोल नै सप्तरीको जितमा निर्णायक बन्यो। भोलि हुने तेस्रो क्वार्टर फाइनलमा चारतारे फुटबल क्लब मोरङ र बागमती फुटबल क्लब सर्लाही आम्ने सामने हुनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।